मेरा प्रिय मित्र शेरबहादुर देउवाजीले लामो नबोल्नु भन्नुभएको छ, म खासै लामो बोल्दिनँ। आज हामीले यस लामो सङ्घर्षको एउटा महान उपलब्धि के हो भन्दा नेपालमा यो कम्युनिस्ट पार्टीको स्थापना कालदेखि भएको थियो। 2008 साल भदौको प्रथम सम्मेलनले त्यसै प्रकारको दिशा निर्देश गरेको थियो वैचारिक रूपमा। हाम्रो सपना उसै बेलादेखिको, हाम्रो सपना पार्टी स्थापना कालदेखिको लोकतान्त्रिक गणतन्त्र उसै बेलादेखिको हाम्रो, र हामीले त्यसलाई 28 सालमा आएर सङ्घर्ष नै गऱ्यौँ लोकतान्त्रिक गणतन्त्रको मागलाई लिएर। त्यति बेला शब्द लोकतान्त्रिकका सट्टा जनवादी भनिएको होला। जनवादी भनेको ठिकै हो, जनवाद, यसको कुनै गलत व्याख्या गर्नुपर्ने आवश्यकता छैन। जनवादी, हामीले जनवादी गणतन्त्र उसै बेलादेखि सुरु गरेका हौँ, त्यसकै लागि आन्दोलन सुरु गरेका थियौँ। अहिले पछि आएर सबै शक्तिहरूका प्रयास, विचार मिले, प्रयासहरू मिले र हामीले गणतन्त्र नेपाल बनाउन सक्यौँ। जन्मसिद्ध श्रेष्ठताको एउटा पाखण्डी सिद्धान्त, एउटा हिपोक्रेसी, त्यसबाट माथि उठाएर आम नेपाली जनतामा सार्वभौम सत्ता सम्पन्न, सार्वभौम सत्ता रहेको छ, जनता सार्वभौम सत्ता सम्पन्न छन् र सम्पूर्ण शक्तिका स्रोत, राज्य शक्तिका स्रोत भनेका जनता हुन् भन्ने स्थापना गर्यौँ र जनताको सर्वोच्चता स्थापना गर्यौँ। यो गर्वको कुरा हो। र यस बीचमा अहिलेसम्म 3 जना राष्ट्रपति हुनुभएको छ। राष्ट्रपतिको पद गणतन्त्रको प्रतीक हो र जनताको सर्वोच्चताको प्रतीक हो। कतिपयलाई यो नपच्न सक्छ, आफैलाई यसो ऐनामा हेर्छ, हामी जस्ता मान्छे पनि श्रीपेच नलगाएका पनि राष्ट्र प्रमुख हुन सक्छ र भन्ने हिंताबोधी ग्रन्थीले तिनीहरू आफै दमित हुन्छन्। त्यसकारण गणतन्त्र उनीहरूलाई मन पर्दैन, श्रीपेच लगाएको चाहिन्छ। आम जनतामा उनीहरूको विश्वास हुँदैन, तर हामी आम जनतामा विश्वास गर्छौँ। आज यही जनताको विश्वासहरू स्थापित गणतन्त्रको दोस्रो राष्ट्रपति र महिला राष्ट्रपति अत्यन्तै देशभक्तिको भावना, लोकतन्त्रको भावना, जनपक्षीय भावना, समाजवाद तर्फको प्रतिबद्धता आदि कुराहरूलाई हेरेर र उहाँको दृढ सङ्घर्षलाई, दृढतालाई हेरेर, सङ्घर्षशील जीवनलाई हेरेर हामीले गणतन्त्र गौरवद्वारा पूर्व राष्ट्रपति सम्माननीय विद्यादेवी भण्डारीज्यूलाई सम्मानित गरेका छौँ। म उहाँलाई सिँगै पार्टीको तर्फबाट, सिँगै वामपन्थी आन्दोलनको तर्फबाट र यो सिँगै सभाको तर्फबाट र देशवासीको तर्फबाट उहाँलाई धेरै धेरै बधाई भन्न चाहन्छु। धेरै धेरै बधाई छ, शुभकामना भन्न चाहन्छु। उहाँको आगामी दिनहरू सुस्वास्थ्यताका साथ, सफलताका साथ र आफ्ना उद्देश्यहरूमा सफलतापूर्वक अगाडि बढ्न सक्षम हुनुहोस्। धेरै धेरै शुभकामना छ। हामीले यो 75 वर्ष, यद्यपि देशको हिसाबले भन्ने हो भने 75 वर्ष ठुलो कुरा होइन होला, तर हाम्रो देशको परिवर्तनको एउटा कारणले पनि हो। अहिले यो 75 वर्ष निकै लामो, घटनाक्रमहरूले भरिएको, उथलपुथलहरूले भरिएको यस्तो 75 वर्ष रह्यो। कम्युनिस्ट पार्टी यस्तो लक्षणको छ देशका लागि। यो जन्म भयो, यसको जन्म भयो कि यहाँ राणा शासन विरोधी आन्दोलनदेखि राणा शासन फालिनेदेखि अनेक खालका उथल पुथलहरू भएर सधैँ अन्तिममा जनताले जित्दै गएको छ, जित्दै गएको छ। र यसमा फेरि देशको पक्षमा, राष्ट्रियताको पक्षमा, राष्ट्रियताको राष्ट्रको सार्वभौम सत्ता, स्वाधीनता, यी सबैको पक्षमा, राष्ट्रिय हितहरूको रक्षाको पक्षमा, देशको भौगोलिक अखण्डताको पक्षमा र राष्ट्रिय स्वाभिमानलाई माथि उठाउने कुरामा कम्युनिस्ट पार्टीको सदैव सकारात्मक मात्रै होइन, अत्यन्तै महत्त्वपूर्ण र उल्लेखनीय भूमिका रहेको छ, गर्व गर्न लायकको भूमिका रहेको छ। कहिले कहिले गाउँघरतिर भन्छन् नि, मेरो त छोरी जन्मिएपछि लाभै लाभ भएको छ भनेर। नेपालमा पनि कम्युनिस्ट पार्टी जन्मिएपछि लाभै लाभ। कम्युनिस्ट पार्टीको के स्थापना भयो? लाभै लाभ। यो एउटा आन्दोलनतर्फ देश गयो र कति स्पष्ट र दृढ छ कम्युनिस्ट पार्टी भन्ने कुरा हेर्नुपर्छ भने 7 सालको आन्दोलनलाई जसरी राजा राणा र दिल्ली दरबार तिनटा मिलेर सम्झौता गरेर बिचैमा त्यसलाई तुहाइयो, त्यस आन्दोलनलाई सफलतामा पुग्न दिइएन। अब कम्युनिस्ट पार्टीले त्यति बेलाको जल्दो बल्दो शक्ति भनेको त्यही हो। राणा प्रधानमन्त्री नै भएर आए, राजा राजै भएर आए, क्याबिनेटमा एम्बेसडर बस्ने नै चलन चल्यो, तिनी हुन् त्यति बेलाका फोर्स। त्यसका बावजुद त्यसका विरुद्धमा कम्युनिस्ट पार्टीले यो आन्दोलन पूर्ण भएन, असफलतामा यसलाई टुङ्ग्याइयो, सम्झौता गलत सम्झौतामा टुङ्ग्याइयो भनेर कम्युनिस्ट पार्टीले भन्यो। सानो साहसको कुरा होइन। कम्युनिस्ट पार्टीले त्यसलाई नमानेको सही थियो, ठिक थियो। पछि कतिपय अवस्थामा कम्युनिस्ट पार्टीले सही रुझान, सही दृष्टिकोण लियो। यही 7 सालको गलत सम्झौताका विरुद्ध, त्यसका विरुद्ध उभिँदाखेरि कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लाग्यो। 7 सालको आन्दोलन, त्यो आन्दोलन टुङ्गिएपछि त्रिभुवन राजै भए, मोहन शमशेर प्रधानमन्त्री नै भए, नेपाली कङ्ग्रेस पनि सरकारमा सामेल भयो, कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लाग्यो। त्यसपछि संविधान जारी गर्ने, बिचका आन्दोलनका कुरा छोडौँ, संविधान जारी गर्ने 15 सालको संविधान जारी गर्ने बेलामा कम्युनिस्ट पार्टीले त्यसै बेला भन्यो, मनमोहन अधिकारी चाइनाबाट फर्किएर पनि त्यसै बेला भन्नुभयो, अरू नेताहरूले पनि त्यसै बेला भन्नुभयो, संविधानमा धारा 55 जस्तो स्वेच्छाचारी धारा राखेपछि राजाले जुनसुकै बेला पनि प्रतिगामी कदम चाल्न सक्ने, दलमाथि प्रतिबन्ध लगाउन सक्ने, संसद भङ्ग गर्न सक्ने अनेक खालको कुराहरू हुन सक्छ। त्यसकारण यस्तो हुन नदिउँ, यसमा होसियार हुनुपर्छ भनेर कम्युनिस्ट पार्टीले भनिरह्यो। आखिर 17 साल घट्यो। 17 सालपछि कम्युनिस्ट पार्टीको 4 सिट थियो। 4 सिट भएको कम्युनिस्ट पार्टीले त्यही संसदको पुनर्स्थापना भनेर पुष्पलालले माग गर्नु, त्यही संसद पुनर्स्थापित गर्नुपर्छ। जसको धेरै सिट थियो उनीहरूले मानेनन् त्यो। कम्युनिस्ट पार्टीले लिएको अडान ठिक थियो। त्यो नभएपछि फेरि कम्युनिस्ट पार्टीको माग के थियो? राजा प्रतिगमन भइसकेपछि दमनमा परेका शक्तिहरू एकजुट भएर जाउँ, कम्युनिस्ट काङ्ग्रेस मिलेर राजाको तानाशाहीका विरुद्ध सङ्घर्ष गरौँ। त्यो समयमै त्यसलाई साकार गर्न सकेको भए 30 वर्ष पञ्चायत रहन सक्ने थियो। चौथो महाधिवेशन कम्युनिस्ट पार्टीको भयो 46 साल भदौमा। त्यस महाधिवेशनले फेरि एकपल्ट कम्युनिस्ट काङ्ग्रेस सबै मिलेर राजाको निरङ्कुश तन्त्र र पञ्चायती तानाशाहीका विरुद्ध सङ्घर्ष गर्नुपर्छ भनेर पास गर्यो र प्रयासहरू अगाडि बढाइए। मदन भण्डारीको अगुवाईमा विशेष ढङ्गले प्रयासहरू अगाडि बढाइए। म गणेशमान सिंहजीलाई धन्यवाद भन्न चाहन्छु। उहाँले त्यस कुरालाई मन्जुर गर्नुभयो र नेपाली कङ्ग्रेस त्यस कुरामा सहमत हुन आयो। संयुक्त जनआन्दोलन भयो र 47 साल 46 सालको आन्दोलन सफलतापूर्वक अगाडि बढ्यो। राजा झुक्न बाध्य भए, पञ्चायत गयो, राजा संवैधानिक हुनुभयो। यहाँ कहिल्यै पनि कम्युनिस्ट पार्टीले जाली जनमत सङ्ग्रह, धाँधलीको त्यसको परिणाम त्यसलाई स्वीकारेन। जनमत सङ्ग्रह जस्तो लोकतान्त्रिक अभ्यासको परिणाम स्वीकार्नुपर्छ भन्ने कुनै भ्रमपूर्ण कुरामा फसेन। कम्युनिस्ट पार्टीले यो जाली जनमत सङ्ग्रह र धाँधलीपूर्ण परिणाम यो मान्य छैन। लोकतन्त्र कुनै पनि अर्थमा कुनै पनि नाटकबाजीले लोकतन्त्रको अपरिहार्यतालाई अस्वीकार गर्न सक्दैन। कम्युनिस्ट पार्टीको विरोध थियो।